सबैजनालाई जय मसीह, जय मसीह। हामी सबैजना आरोही छौँ, हामी सबैजना सन्चै छौँ। ओके, हामी चाहिँ यस बिहान चाहिँ परमप्रभुलाई आराधना गर्न आएका छौँ। अनि हामी चाहिँ सबैजनाले हाम्रो स्वरहरूलाई खोलिकन अनि उहाँलाई चाहिँ धन्यवाद सहित चाहिँ हामी उहाँलाई महिमा दिन थालौँ। अनि हामी 295 नम्बरको भजन गाइकन उहाँलाई प्रशंसा दिनेछौँ।
मैले येशू मित्र पाएँ, मेरो आत्माको लागि उत्तम घर। त्यो सुन्दर फुलबाटोको बिहानको त्यो तारा
आमेन। परमप्रभुलाई महिमा भएको यस भजनद्वारा पनि हाम्रो प्रभु चाहिँ जिउँदो हुनुहुन्छ। आमेन। हामी सक्नुहुन्छ भने सबैजना यस बिहानमा हामी उठिकन परमेश्वर आराधना दिउँ न। आजको दिन हिजो हामी हेर्छौँ भने हामीले गुड फ्राइडे चाहिँ हामीले चर्चमा मनायौँ अनि प्रभुसँग जोडिकन है। अनि हामी लुका 24 अध्यायमा त्यहाँ पुरै बाइबल त्यहाँनिर पढ्छौँ भने नि त्यहाँनिर यसरी लेखेको छ कि प्रभु चाहिँ पहिलो हप्तामा चाहिँ के गर्नुभएको छ, जीवित भइकन उठ्नु भएको छ। अनि हामी नि आजको बिहान नि जसरी येशू ख्रीष्ट आज कहाँ हुनुहुन्छ, चिहानमा हुनुहुन्छ। अनि जुन दिन येशू ख्रीष्ट चिहानमा जानुभयो नि, अनि त्यो दिनदेखि नै हामीलाई नि 3 दिनपछि नि प्रभुले चाहिँ हामीलाई चाहिँ हाडको जीवनबाट, अधर्मको जीवनबाट, हरेक अपवित्रताबाट नि अलग गराइकन नि प्रभुले चाहिँ जिउँदो बलिको रूपमा नि हामीलाई चाहिँ खडा गर्नुभएको छ। आमेन। अनि हामी यस बिहान नि हामी प्रभुलाई नि हामी सकेनौँ। तर प्रभुले जुन दिन नि हाम्रो लागि मर्नुभयो, तर मरेको मरे हुनु भएन, तर 3 दिनमा चाहिँ बौरी उठ्नु भएको छ। आमेन। अनि हामी यस बिहान पनि हामी हाम्रो हृदयलाई खोलिकन हामी परमप्रभुलाई महिमा दिन थालौँ। हामी सबैजनाले महिमाको ज्योति झर्दैछ भन्ने भजनलाई गाइकन हामी सबैजना नाच्दै परमप्रभुको अघि हामी रमाहट गर्नेछौँ। सबैजना ताली बजाउन थालौँ। सबैजनाले मिलिकन आराधना गर्नेछौँ यस बिहान।
दाहिनेतिर तपाईँको करुणा, बायाँतिर अपार छ अनुग्रह, दाहिनेतिर तपाईँको करुणा, बायाँतिर अपार छ अनुग्रह।
छुटकाराको गीतले मलाई
हेर्नुहुनेछ जसै, मुहारमा हाँसो हृदयमा आनन्द छायो यसै, तपाईँको मुहार हेरेर जिउँदैछु, विजेता भन्दा महान बन्नेछु।
छायो यसै।
आनन्दले भरिएको छ।
मलाई भर्नुहुनेछ जसै, मुहारमा हाँसो हृदयमा आनन्द छायो यसै, तपाईँको मुहार हेरेर जिउँदैछु, विजेता भन्दा महान बन्दै।
उहाँको मुहार हेर्दा हामी विजयी बनौँ है।
तपाईँको मुहार हेरेर जिउँदैछु, विजेता भन्दा महान बन्दैछु। महिमाको ज्योति झर्दैछ, त्यो ज्योतिले मन्दिर भर्दैछ। महिमाको ज्योति झर्दैछ, त्यो ज्योतिले मन्दिर भर्दैछ।
सबैजनाले।
तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर, महिमाको बादल यसै ठाउँमा देखेर।
हामी
तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर, महिमाको बादल यसै ठाउँमा देखेर, जिसले बिहान नभएसम्म छाया हराउँदै नगएसम्म, जिसले बिहान नभएसम्म छाया हराउँदै नगएसम्म आराधना चढाउँछु तपाईँलाई, महिमा चढाउँछु तपाईँलाई, आराधना चढाउँछु तपाईँलाई, महिमा चढाउँछु तपाईँलाई, आराधना चढाउँछु तपाईँलाई, महिमा चढाउँछु तपाईँलाई।
राष्ट्रहरू,
राष्ट्रहरू
जोडिन सम्भव हुन्छ। यहाँभित्रको लाजको, डरको जुन हुन्छ नि समस्याको त्यो बन्धन यहाँभित्र गाडिरहेको छ भने सकिँदैन परमेश्वरसँग जोडिन। हामी त्योलाई तोड्नको लागि नि परमेश्वरसँग रमाएर, जसरी रमाएर नाच्न थाल्छ नि, उहाँसँग जोडिन थालिन्छ। आमेन, आमेन। येशू। आउनुहोस्, हाम्रो आँखाहरू बन्द गरौँ यस समयमा। येशू, येशू। प्रार्थना गरिरहौँ यस समयमा, उहाँसँग जोडिनै रहौँ यस समयमा। उहाँ शक्तिशाली हाम्रो परमेश्वर उहाँ हुनुहुन्छ। जोडिनै रह। शत्रुहरूको बीचमा तिमीलाई बनाइदिए। दिनको बाटोमा
यसरी नै मरियमले तपाईँको चिहानलाई हेर्नलाई यति बेसी बिहान उठिकन गइदछ। प्रभु, यस समयमा नि हामी तपाईँको महिमालाई हेर्न आउँछौँ। अनि तपाईँसँग चाहिँ आशा लेखिएको छ, तपाईँसँग चाहिँ आशा लेखिएको छ प्रभु। थुप्रोपल्ट नि हामी हिँड्दै गर्दा नि प्रभु हाम्रो आशा, हाम्रो सपना सबै पुरा गरे, तर नि तपाईँले त्यो भाग पनि जीवनलाई ल्याउन चाहनुहुन्छ। हरेक मरेको भाग पनि तपाईँले जीवनलाई ल्याउन चाहनुहुन्छ। प्रभु, हामी तपाईँलाई खोज्छौँ।
खोज्छु प्रभु, मेरो अन्तस्करणदेखि खोज्छु। मेरो हजुर मात्र हजुर हुनुहुन्छ, म हजुर मात्र मेरो सहारा हुनुहुन्छ। म हजुरलाई खोज्छु। हरेक अवस्थामा, हरेक परिस्थितिमा म हजुरलाई खोज्छु। प्रभु, यो भन्न थाल्नु, आज हाम्रो जीवनमा धेरै ठुलो पहाडहरू खसेको होला सायद, थाहा छैन कुन पहाड खस्यो हजुरको जीवनमा, कुन पहाड खस्यो मेरो जीवनमा थाहा छैन। तर त्यो पहाड खसेको बावजुदमा पनि के भन्न थाल्यो, प्रभु म हजुरलाई खोज्छु। त्यो आकाश खसे तापनि हाम्रो जीवनमा धेरै खालका ती आकाशहरू खसेका छन्, हामी सोच्नै नसकेका घटनाहरू हाम्रो जीवनमा भएका छन्। म तिमीलाई कहिल्यै छोड्दैन भन्नेले पनि छोडेको छ। अनि त्यो समयमा हजुरको आकाश त्यस ठाउँमा खसेको छ। म तिम्रो हात कहिल्यै पनि छोड्दैन भन्नेले पनि छोडेको छ आज। अनि त्यस बखतमा नि हजुरहरूको आकाश त्यस ठाउँमा खसेको छ। त्यो समयमा पनि भन्न थाल्यो प्रियहरू, म येशू हजुरलाई खोज्नेछु, येशू म खोज्नेछु। धेरै योजनाहरू बनाएका थिए होला, आजसम्म धेरै योजनाहरू बुनेका थिए होला। आज त्यो योजनाहरू चकनाचुर भयो, त्यो योजनाहरू भत्ताभिन्न भयो। त्यो समयमा नि पहाडहरू खसेको छ, पहाडहरू ढलेको छ हाम्रो जीवनमा। त्यो समयमा पनि भन्न थाल्यो, तपाईँलाई खोज्नेछु, तपाईँलाई हेर्नेछु। हालेलुया। एकैछिन हामी भित्र हृदयलाई एकैछिन हामी त्यो ठाउँमा लगेर जाउँ जुन ठाउँमा हाम्रो जीवनमा नि आकाश खस्यो, हामी सोचेकै पनि थिएन यो हुन्छ होला। जुन ठाउँमा नि हजुरको पहाड ढल्यो, सोचेको पनि थिएनौँ हामीले त्यो हुन्छ भनिकन। आज एकैछिन त्यो ठाउँमा गइकन सोच्न थाल्यो, यो हुन्छ भनेको पनि थिएन तर भयो। यतिखेर भन्न थाल्यो, तपाईँ हुँदा येशूको ठाउँमा आउनुहुन्छ प्रियहरू। तिमीहरू भन्दा म हजुरलाई भर पर्दछु। येशू, येशू, आशा तपाईँ हुँदा म जसै खोजिकन त्यस ठाउँमा जान्छौ, जसरी येशू ख्रीष्टले भन्नुभयो त्यो सामरी स्त्रीलाई, जसै तिमीले यो कुवाको पानी पिउँछौ तिमीहरू भरिभरि तिर्खा हुनेछ, तर जब मैले दिएको पानीलाई तिमी पिउँछौ नि, तिमी कहिले पनि तिर्खाउनु छैनौ भनेर येशू ख्रीष्टले भन्नुभएको छ। आज हामी उहाँको चरणमा जाँदै गर्दाखेरि हामी भित्र भएका डर, हामी भित्र भएका त्रास, हरेक खालको डरहरू येशूमा विषय छ, येशूमा आनन्द छ, येशूमा निर्धक्कता छ। कहिल्यै पनि नसकिने माया। त्यतिखेर उहाँ पवित्र आत्मालाई कार्य गर्न दिनुहोस्। प्रियहरू, पवित्र आत्माको उपस्थिति यस ठाउँमा छ अनि उहाँले कार्य गर्दै हुनुहुन्छ, उहाँले उहाँको कार्य गर्दै हुनुहुन्छ। आफूलाई स्वतन्त्र छोड्न थाल्नुहोस्। त्यतिखेर उहाँले आफ्नो कार्यलाई गर्दै हुनुहुन्छ। एकैछिन शान्त बस्नु। अनि दिनुभएको आवाज, उहाँको आवाजलाई सुन्न थाल्नुहोस्। जो अशान्तमा हुनुहुन्छ उहाँले भन्नुहुन्छ, म तेरो साथमा छु। जो खाँचोमा हुनुहुन्छ सबै खाँचो चाहिँ म पुरा गरिदिनेछु भनेर।
जो बिरामीमा हुनुहुन्छ, उहाँले भन्नुहुन्छ तिमीहरू निको भएका छौ। एउटै कुरा हामीले गर्नु छ, उहाँको नजिकतामा जानु, उहाँलाई भन्नु, बुवा म आएँ, बुवा म आएँ। जसरी त्यो कान्छो छोराले म फेरि मेरो बुवाकोमा फर्कन्छु, म मेरो बुवाकोमा फर्कन्छु। धेरै दुःख पायो कान्छो छोराले। अनि उसले फेरि पनि बाबालाई सम्झ्यो, आफ्नो बाबालाई। ऊ आफ्नो बुबाको घर फर्क्यो। सधैँ हरेक पल्ट उसलाई पर्खिराख्नु भएको थियो, बाटोमा पर्खिराख्नु भएको थियो मेरो छोराको याद छ। जसै टाढादेखि उहाँले बाबुले आफ्नो छोरालाई देख्यो नि, अनि बुवा आएको छ, बुवा खुसीले रमाएको छ। जसै हामी हाम्रो दरिद्रतालाई लिएर उहाँको चरणमा आउँछौँ, हाम्रो कमजोरीलाई, हाम्रो खाँचोलाई, हाम्रो परिस्थितिलाई लिकन बुवाकोमा फर्किकन जान्छौँ नि, उहाँ आत्तिनुहुन्छ, उहाँ रमाउनुहुन्छ। यो कुरामा कि मेरो छोराछोरीहरूलाई म फेरि प्रशस्ततामा राख्छु, चङ्गाइमा राख्छु भनेर। अनि त्यो बुवाले आफ्नो अधिकारको औँठी त्यो छोरालाई लगाइदिएको छ। अनि त्यो बुवाले नि त्यो छोरालाई नयाँ लुगा फेरि पहिराइदिएको छ। अनि त्यो छोरा आएको खुसियालीमा त्यस ठाउँमा भोज भएको छ। आज हामी जसै फर्किकन जान्छौँ नि बुवाको घरमा, अब जस्तो सुकै दरिद्रता होस्, उहाँले त्यो दरिद्रतालाई पनि अँगाल्न चाहनुहुन्छ। प्रियदेखि
मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। चोट छ गहिरो जीवनमा, लड्खडिँदैछ पाइलाहरू, पानीको मुहानलाई त्यागेर मेटिन्छ तृष्णा।
बुवाको अँगालोले नि यसपालि राख्दैछ।
चोट छ गहिरो जीवनमा,
उहाँको नजिकतामा जान थाल्नु।
बुवा, हामीको अँगालोभित्र आउँछौँ।
लड्खडिँदैछ पाइला,
जुन अँगालोमा आउँदै गर्दा यति बेसी हामी विश्रामलाई भेट्छौँ।
पानीको मुहानलाई त्यागेर
जुन अँगालोभित्र नि बुवा आउँदै गर्दा नि हाम्रो भागमा नि जीवन आउँछ।
मेटिन्छ त्यो घरको ज्योतिले भरियो उज्यालो मेरो बाटोमा, त्यो घरको ज्योतिले भरियो उज्यालो मेरो बाटोमा, मेरो पनि छ एउटा घर,
त्यो हरेक प्राणले नि प्रभु तपाईँको विश्राम पाउनुपर्छ।
यतिखेर नि बुवाले धेरैलाई अँगाल्दै हुनुहुन्छ। प्रिय, यतिखेर नि धेरैलाई बुवाले अँगाल्दै हुनुहुन्छ।
एउटा घर।
उहाँको अँगालोमा जान थालौँ। यतिखेर उहाँको अँगालोमा जान थालौँ, त्यो अँगालोमा जान थालौँ। उहाँले त्यो अँगालो हालिकन अझ भित्र भएको चोटलाई, रोदनलाई हराउँदै हुनुहुन्छ। यतिखेर अँगालोमा जान थालौँ उहाँको। उहाँलाई ठुलो अँगालो दिन थाल्नुहोस्। यतिखेर Zakada.
मेरो बुवाको घर,
Zakada. Lahasi ki erene.
मेरो पनि छ एउटा घर, मेरो बुवाको घर।
यतिखेर अँगालोमा जाने ठाउँमा पिता छ। यतिखेर अँगालोमा जाने। जसै त्यो कान्छो छोरा बुवाको अँगालोमा अँगालिन गयो नि,
Oh Yesu.
सबै कुरोहरू भुल्यो। मानिसहरूले गाली गरेको, सुँगुरको खोरमा बसिकन सुँगुरको बच्चेको खाना खाएको, राति भोको पेट भएको, जसै बुवाको घरमा गयो नि, बुवासँग अँगालोमा गयो नि, त्यो कान्छो छोरा सबै कुराहरू भुल्यो प्रियहरू। अनि यतिखेर अँगाल्दै हुनुहुन्छ बुवाले, अँगाल्दै हुनुहुन्छ बुवाले, अँगालोमा जाउँ यतिखेर।
ओ बुवा, तपाईँको प्रेमलाई म महसुस गर्दैछु। बुवा, तपाईँको प्रेमलाई म महसुस गर्दैछु।
यति विधि छ माया उहाँको।
कति माया गर्नुभयो मलाई, कति वास्ता गर्नुभयो प्रभु। प्रभु, म तपाईँको नजिक आउँछु, तपाईँको मायामा म डुब्दैछु प्रभु, तपाईँको मायामा म डुब्दैछु प्रभु, तपाईँको मायामा म डुब्दैछु। धन्यवाद तपाईँको प्रेमको लागि। Father, thank you for your love and mercy, Lord. तपाईँको माया कति असल छ। You are so good.
धन्यवाद पवित्र आत्मा परमेश्वर, बुवाको प्रेमको लागि नै प्रभु हामी यस बिहानमा धन्यवाद दिन्छौँ। जुन प्रेमले नै हामीलाई यति बेसी गरिकन नयाँ बनाएको छ। हाम्रो आशाहरू मर्दै गर्दा पनि नि प्रभु तपाईँको जीवनले नै त्यो ठाउँमा ढाकेको छ। प्रभु हरेक छोराछोरीको प्रभु दुःखलाई नै तपाईँले देख्नु भएको छ। प्रभु परिस्थितिले नि यो छोराछोरी दबिँदै गर्दा भन्नुहुन्छ म चाहिँ आशा दिने परमप्रभु हो भनिकन। प्रभु अभावले नि यो सबै कुराले प्रभु अन्धकार देख्दै गर्दा पनि तपाईँले भन्नुहुन्छ म चाहिँ आशा हो भनिकन। यो क्रन्दन छ प्रभु यो छोराछोरीको। अनि जुन अँगालोले नि प्रभु यति बेसी गरेर नि नयाँ बनाएको छ। प्रभु जसै बुवा छोरा नि फर्केर आउँदै गर्दा नि बुवाले असल कुराले नि यति बेसी भरिदिएको छ। प्रभु यो छोराछोरीले नि जसै बुवा भनिकन तपाईँलाई पुकार्यो नि अनि तपाईँले हामीलाई नि त्यो धार्मिकताको वस्त्र पहिराइकन नि नयाँ बनाउनु भएको छ। धन्यवाद पवित्र आत्मा, धन्यवाद प्रभु यो प्रेम अनि यो निगाहको लागि, तपाईँको उपस्थितिको लागि धन्यवाद दिन्छौँ। प्रभु अगाडिको समय सबै कुरा तपाईँको हातमा राख्दै हामी आशिष अनुग्रह माग्दछौँ उच्च पवित्र येशू ख्रीष्टको नाउँमा, आमेन। सबैजना आफ्नो स्थानमा बस्नुहोस्।